मत्ती 24 अध्यायको 3 पदलाई हामी पढ्न गइरहेका छौँ। अनि यो खण्डलाई तपाईँले मजाले हेर्नुभयो भने यहाँ यीशुले अब ऱ्याप्चरमा, यीशु दोस्रो आगमनमा आउनु हुँदाखेरि चाहिँ के के चिन्ह हुँदछ भन्ने कुरोको वार्तालाप हुँदैछ। यहाँ Jesus is talking about the second coming. अनि जतिजना पनि अनलाइनमा हेर्दै हुनुहुन्छ, एक्चुअलमा मैले स्मार्ट भएर इङ्ग्लिसमा बोलेको होइन, तर हाम्रोमा मण्डलीमा यस्तो यस्तो पुस्ताहरू पनि छ जसले नेपाली कतिसम्म बुझ्छन् भने भात खान आऊ, सुत्नु जाऊ, स्कुल जान टाइम भयो, यतिसम्म बुझ्छन्, त्यहाँभन्दा धेरै बुझ्दैनन्। त्यही भएर उनीहरूको सुविधाको लागिलाई पनि म कोही कोही बेला इङ्ग्लिसलाई चलाउँदैछु। अनि यो कोही कोही बेला स्मार्ट भइयो कि भन्ने अब नजान्ने व्यक्तिहरूलाई थाहा हुँदैन र थाहा हुँदैन, तर इभेन्चुअली अब हामी इङ्ग्लिस नेपाली इङ्ग्लिस नेपाली प्रचारमा जानुपर्छ भन्ने आवाज भएको छ। अनि सबैले त्यो कुरोको लागिलाई पनि प्रार्थना गरिदिनुहोस्। We are going to see from the Gospel of Matthew chapter number 24 verse 3. Matthew 24 अध्यायको 3लाई पल्टाउन सक्नुहुनेछ। अनि अन्त समय टिक्ने विश्वासको बारेमा हामी हेर्न गइरहेका छौँ। आउनुहोस् हामी एकसाथ यो खण्डलाई पढौँ। रेडी? 1 2 3 गो। येशू जैतुन डाँडामा बस्नुहुँदा चेलाहरू एकान्तमा उहाँ कहाँ आएर सोधे, हामीलाई भन्नुहोस् यी कुरा कहिले हुनेछ र तपाईँको आगमन र यस युगको अन्तको चिन्ह के हुनेछ? यो मत्ती 24 अध्याय र 25लाई तपाईँले मजाले केलाउनु भयो भने this is talking about the end time, यो अन्तको दिनको के अरे इन्डिकेटर, त्यो चिन्हहरूको बारेमा बाइबलले बताउँदछ। अनि मलाई लाग्छ हामी अन्तको दिनमा अलरेडी प्रवेश गरेका छौँ। We already enter into the last days before coming Jesus Christ in the cloud. क्लाउडमा उहाँ स्वर्गमा, उहाँ बादलको सवारीमा आउनको लागि नजिक हुनुहुन्छ भन्ने कुरो नि हामी धेरै चिन्ह, धेरै इन्डिकेटरबाट थाहा गर्न सक्छौँ। त्यो चाहिँ के हो भने एक नम्बरमा नि विश्वासीप्रति, विश्वासको लागिलाई जो मान्छेले पनि यीशुमा विश्वास गरेका छन् ती मानिसहरूलाई मार्न लाग्छन्, ती मानिसहरूलाई विरोध गर्न लाग्छन्, ती मानिसहरूको विरोधमा सङ्कटहरू आइपर्दछ। अनि धेरैवटा चिन्हहरू छ। म एउटा फोटो तपाईँलाई देखाउन चाहँदछु। यो फोटो, यो चार्ली कर्क भन्ने एकजना व्यक्ति जसलाई चाहिँ यीशुमा गरेको विश्वास र यीशुमा गरेको विश्वासलाई चाहिँ नि भोकलाइज गर्दाखेरि, त्यो मुखले कन्फेस गर्दाखेरि, त्यसमा अडिग रहँदाखेरि चाहिँ नि धेरै मानिसहरूले उसको विरोध गरे। अनि फाइनली उसको मृत्यु चाहिँ 31 वर्षको उमेरमा, 31 इयरको एजमा चाहिँ नि सेप्टेम्बर 10 तारिक उसलाई एसासिनेसन, उसलाई गोली हानेर मारियो। तर उसको कर्तुत र उसको के अरे प्रब्लमहरू केही थिएन। उसले बाइबलमा लेखेको कुरा चाहिँ उसले कराई कराई घोषणा गर्दै थियो। हेर्नुहोस् है, the Charlie Kirk was assassinated because of his faith, because he was so verbal. ऊ चाहिँ आफ्नो विश्वासमा चाहिँ नि भित्र मात्र राखेन, उसले बाहिर बोल्दै गर्दाखेरि नि he was killed, उसलाई चाहिँ मारिएको छ। अनि यहाँ तपाईँले यो घटना हेर्दै गर्दाखेरि नि this is the indicator that we are living very close to the second coming of Jesus Christ, to the rapture of Jesus. Second coming र rapture confuse नहुनु होला। सेकेन्ड कमिङ म भन्न चाहदिनँ, ऱ्याप्चर, किनभने यीशु चाहिँ अब जब पनि आउनु हुँदछ, आउनु हुँदाखेरि चाहिँ नि उहाँ पृथ्वीमा पाइला टेक्नुहुन्न, उहाँ बादलको सवारीमा नै मण्डलीलाई उठाएर लिएर जानुहुँदछ। खम मण्डली आमेन भन्नुहोस् न। अब याद गर्नुहोस्, यो समय चाहिँ मैले तपाईँलाई तर्साउनका लागि होइन। मैले एक दिन जब पनि म नेपालमा थिएँ 2007-8तिर, मैले मत्ती 24 अध्याय कराई कराई प्रचार गर्दै थिएँ। अनि एकजना व्यक्तिले आएर मलाई भन्यो, भाइ मत्ती 24 अध्याय कोही कोही बेला मात्रै प्रचार गर्नु है, धेरै तर्साउनु हुँदैन विश्वासीलाई भन्यो। अनि मैले यसो विचार गरेँ, अब अहिले मैले तर्साइनँ र एक दिन फेरि यही वचनको विपरीतमा उनीहरू नरकुण्डमा पर्यो भने चाहिँ नि त्यो फेरि मैले जिम्मा लिन पर्दछ। यस कारणले गर्दा मैले मत्ती 24 अध्याय पढाउन पर्दछ। I have to preach from the Matthew 24 because there are the indicator that why we are closer to the rapture of Jesus Christ. अब यहाँ तपाईँले हेर्नुभयो भने यो चार्ली कर्कलाई मार्न त मार्यो, तर याद गर्नुहोस् यो कुरोले के इन्डिकेट गर्दैछ भन्दाखेरि हामी यीशु ख्रिस्टको आगमनको नजिक छौँ। 2023देखि 2024सम्म नि यो संसारमा 380 मिलियन क्रिस्चियनहरूले नि सतावट भोग्न पर्यो। करिबन त्यो चाहिँ कति हो भने नि, 38 लाख विश्वासीले चाहिँ नि सतावट भोग्न पर्यो। सतावट भयो। ओपन बोरो इन्टरनेसनलको म्यागजिनले यो छापेको छ। तपाईँले याद गर्नुभयो भने अहिले अफ्रिकामा कस्तो हुँदैछ भने नि डल्लै गाउँ नै उनीहरूले नि यीशुकोलाई विश्वास गरेको कारणले गर्दाखेरि उनीहरूलाई डल्लै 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 गाउँहरूलाई नि घाँटी रेटेर उनीहरूलाई जिउँदो जलाएर मार्दैछ। फेरि म भन्दैछु तपाईँलाई तर्साउनका लागि होइन, अलरेडी बाइबलमा छ। सबैले भन्नु त छ भन्नुहोस्। धेरै पटक हामी चाहिँ किन अनभिज्ञ हुँदैछौँ भने नि चार्ली कर्कलाई मार्दै गर्दाखेरि धेरै विश्वासीहरू आत्तिए, धेरै विश्वासीहरू आत्तिए अनि धेरै व्यक्तिहरूले भिडियो बनाए उसको लागिलाई के अरे उसको फेथको कुरा गर्यो। तर याद गर्नु यस्तो हुन्छ भनेर अलरेडी बाइबलमा लेखिएको छ, लेखिएको छ। याद गर्नुहोस् है, विश्वासी चाहिँ नि सतावट र खेदो र निन्दा र घृणाबाट चाहिँ मुक्त हुनै सक्दैन। किन भन्दाखेरि हामीले साँचो परमेश्वरलाई पछ्याएका छौँ। तपाईँले संसारले जे भन्दैछ त्यो मान्नुभयो भने नि तपाईँलाई सतावट आउँदैन। तर जब तपाईँ यीशुको लागि उभिन लाग्नुहुँदछ नि, तपाईँलाई अटोमेटिकली समस्या आउन थाल्दछ, किनभने हामीले साँचो परमेश्वरलाई विश्वास गरेका छौँ। कमन मण्डली आमेन भन्नुहोस् न, हालेलुया। तपाईँले इन्डियाको केसमा हेर्नुभयो भने पास्टर्सहरूलाई लगेर के अरे जेलमा राखिएको छ, उनीहरूलाई मुद्दा लागेको छ। हामी यस्तो जग्गामा जिउँदैछौँ जहाँ अमेरिका क्रिस्चियन राष्ट्र हो त भन्दैछ, तर तपाईँले यहाँको पास्टरहरूलाई पनि मुद्दा लागेको देख्नुभयो भने तपाईँ छक्कै पर्नुहुन्छ, छक्कै पर्नुहुँदछ। जब यो चर्चको इन्सुरेन्स गर्नको लागिलाई रेडी हुँदै थियौँ, अनि त्यो रेडी हुँदै गर्दाखेरि मैले के को इन्सुरेन्स मात्रै को लागिलाई बात गरेको थिएँ, यो बिल्डिङको लागिलाई मात्रै। तर इन्सुरेन्स कम्पनीले के भने थाहा छ, पास्टरको पनि इन्सुरेन्स गर्नु, किनभने कुन चाहिँ विश्वासीलाई के चाहिँ हुन्छ, झ्वाक चल्छ, पास्टरलाई उल्टा मुद्दा लगाइदिन्छ। अहिले यहाँ प्रभुको सेवक सेविकाहरू नि सेक्योर छैन, मान्छेबाट सेक्योर छैन, सरकारबाट सेक्योर छैन। यदि अब कसैको मैले पोलिटिकल भन्न खोजेको होइन, तपाईँले बाइडनकै पालामा हेर्नुभयो भने नि क्यालिफोर्नियाको कतिजना पास्टरलाई नि जेलमा हालेको छ, जेलमा हालेको छ। एकजना पास्टर हुनुहुन्छ के अरे के ब्राउनी भन्ने, अनि हाम्रो रमेश पढेको बाइबल स्कुल, उसलाई त नि जेलमा लगेर कति दिनसम्म राख्यो, उसलाई लगेर राख्यो। मैले भन्न खोजेको चाहिँ के हो भने नि, यो कुरा हुँदै गर्दाखेरि हामी नि नआत्यौँ है। यो कुरा हुन्छ भनेर जब यीशुको आगमनभन्दा अगाडि यो कुरा हुन्छ भनेर बाइबलले अलरेडी बताएको छ। सबैले मसँग भन्नु हालेलुया। म तपाईँलाई मत्ती 24 अध्यायमा यीशुले कतिवटा इन्डिकेटर बताउनु भयो। म वचनमा, मेन वचनमा जम्प गर्नभन्दा अगाडि म मत्ती 24 अध्यायको 4देखि 14सम्म पढ्न चाहँदछु। हामी सबैले बाइबल छ भने बाइबल लिएर पढ्नु होला, छैन भने तपाईँले माथि आएको छ पढ्न सक्नुहुनेछ। हामी एकसाथ पढ्नु, रेडी? 1 2 3 गो। तब यीशुले तिनीहरूलाई जवाब दिनुभयो, होसियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्, किनभने धेरैजना मेरो नाउँमा म को हुँ भन्ने आउनेछन् अरे, ख्रिस्ट हुँ भनिकन भन्दै आउनेछन् र धेरैलाई बकाउनेछन्। 6 पद, तिमीहरूले युद्धहरू र युद्धहरूका हल्लाहरू सुन्नेछौ, नघरबराओ, किनकि यी हुन के छ अरे, आवश्यक छ। अब मैले तपाईँलाई यो कुरा भन्दै गर्दा पास्टर बाबुले त तर्साउनको लागि भन्यो भन्दै गर्दाखेरि यीशुले अलरेडी भन्नुभएको छ, कि यो कुरा हुन आवश्यक छ। म तपाईँलाई भनौँ, अब संसार शान्तिपूर्ण भएर जान्छ? जाँदैन। छेउकोलाई भन्नु त जाँदैन भन्नुहोस् त। कतिजना हामी नि के भन्दैछौँ भने नि, के भएको के भएको के भएको भन्दै गर्दाखेरि नि यीशुले अलरेडी भन्नुभएको छ, यी सबै कुरा हुन आवश्यक छ। यो कुरोले मण्डलीलाई त झकझकाउन पर्ने हो। त्यसको मतलब हामी त यीशुको आगमनको नजिक रहेछौँ। हामीलाई नि के गर्नुपर्ने हो भने नि सचेत गराउन पर्ने हो। हामी टेढो दायाँ बायाँ हामी लापरवाही इसाई जीवन जिउँदैछौँ भने पनि नि हामी यो कुराहरूलाई घटनालाई देख्दा अब होइन है म त यीशुको आगमनको नजिक छु, अब होइन है म त सिधा बाटो हिँड्न पर्दछ, होइन म वचनमा हिँड्न पर्दछ, म मण्डलीसँग जोडिन पर्दछ, म देब्रे दायाँ म लापरवाही सम्झौताको जीवन जिउनु हुँदैन, किनभने म चाहिँ यीशुको आगमनको नजिक छु। हामीलाई नि परमेश्वरले नि त्यो छुट दिनु भएको छैन मण्डली। अब we are very closer to the rapture. किन भन्दाखेरि नि यहाँ यीशुले के भन्दै हुनुहुन्छ, युद्धहरू तिमीहरूले सुन्नेछौ, युद्धहरूको हल्ला सुन्नेछौ। अनि यीशुले के भन्यो, यो हुन के छ अरे आवश्यक छ। याद गर्नुहोस् है, संसारमा नि कसैले अब शान्ति ल्याउन सक्दैन, तर जो शान्ति परमेश्वरले तपाईँभित्र दिनुभएको छ नि, यतै लडाइँ हुँदैछ उतै लडाइँ हुँदैछ, तर स्टिल तपाईँ शान्तिमा जिउन सक्नुहुन्छ, स्टिल तपाईँ शान्तिमा जिउन सक्नुहुँदछ। आमेन। तपाईँले नौकालाई हेर्नुहोस् त, if you see the boat, ओसनले चाहिँ के गरिरहेको हुन्छ भन्दाखेरि नि उनीहरूलाई चेस गरिरहेको हुँदछ, पानीले उनीहरूलाई हावाले चेस गरिरहेको हुन्छ, तर स्टिल बोटलाई नि बाहिरको पानीले चाहिँ भित्र आएन भने नि बोट कहिले पनि डुब्दैन। यसरी नै तपाईँलाई नि बाहिर हुँदै गरेको कुराहरू चाहिँ नि भित्र आएर बस्नु हुँदैन। भित्र चाहिँ को बस्नुपर्छ? येशू मात्रै। 6 पद पढौँ न ल। तिनीहरूले युद्धहरू र युद्धहरूका हल्ला सुन्नेछौ, नगर्बराऊ, किनकि यो हुन आवश्यक छ, तर अन्त त्यति नै बेला हुँदैन। अब 7 पद पढौँ न। किनभने जातिका विरुद्धमा जाति। हेलो, यता हेर्नुहोस् त, मण्डली पनि नि यस्तो भएको छ अहिले, यो जातको कुरोबाट मुक्तै भएको छैन। हेर्नुहोस् है, चर्च पनि यस्तो जग्गा भएको छ जब लास्ट नेम थरको जातको कुरा आउँदछ नि, के हो के हो, आत्मिकै मान्छे भने नि कहिले शरीरमा पस्छ थाहै हुँदैन। तर यहाँ यीशुले त्यही त भन्नुभयो नि, अन्तिमको दिनमा चाहिँ नि जातिको विरुद्धमा जाति, पहाडीले तराईलाई हेर्नु सक्दैन, तराईले पहाडीलाई हेर्नु सक्दैन। अब अहिलेको भाषाले भन्यो भने नि तपाईँ र मैले यो कुरो देख्दै गर्दाखेरि त के देख्दैछौँ हामी कि परमेश्वरको पुत्रको आगमन नजिक छ। किनभने यीशुले के भन्नुभयो, जातिको विरुद्धमा जाति। तपाईँले मणिपुरकै घटना हेर्नुहोस्, मणिपुरको घटना हेर्नुभयो भने नि दुईटा जातिको विरुद्धमा लडाइँ पर्दैछ। अमेरिकामै हेर्नुभयो भने नि काले र गोरेको बिचमा पर्दैछ। अहिले नेपालमै हेर्नुभयो भने नि जवान पुस्ता र बुढौली पुस्ताको बारेमा के अरे पर्दैछ। अनि यीशुले अलरेडी यहाँ हामीलाई चेतावनी दिँदै हुनुहुन्छ, किनभने जातिको विरुद्धमा जाति, त्यति मात्रै होइन, राज्यको विरुद्धमा राज्य। One kingdom will against the other kingdom and one tribe will against the other tribe, and that is the indicator that we are closer to the rapture of Jesus. त्यही भएर नि बी अलर्ट, जागौँ हामी। आमेन, जागौँ हामी। हालेलुया। उठ्नेछ। बाइबलले के भनेछ, ठाउँ ठाउँमा के पर्नेछ? अनिकाल, र के हुनेछ? भूकम्प। भूकम्पको त कुरै नगरौँ न। म 2011मा आएको अमेरिका, भात खाँदै थियौँ, एकजना मान्छे त टेबलमा चढेछ। म भन्दैछु के भएर नाच्दैछ यो मान्छे, भरे त भूकम्प आएर हल्लाएको रहेछ। म त अघि भागेछु बुढीलाई छोडेर, कहिले भागेछु भागेछु। कौशिलाले ए बिना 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 भन्दा अन्तिममा थाहा भयो। कोही कोही बेला कसको साथमा छ कि समस्या आउँदा थाहा भइहाल्छ। I love you, I will die for you भन्नु कि ओहो, थाहा भइहाल्छ सबै कुरो। दुधको दुध पानीको पानी हुन्छ। यहाँ बाइबलले के भनेछ? अनिकाल। तपाईँ र मैले नि यत्रो त्यो के अरे खाएर खाएर नि हाम्रो भुँडी ठुलो हुँदै गर्दाखेरि हाम्रो देशमा त अनिकालै छैन। तर तपाईँले संसारमा नि इन्टरनेटमा गएर हेर्नुहोस् कि अनिकालको कुरो चाहिँ नि कति धेरै तपाईँले देख्नुहुँदछ। भूकम्पहरू हल्लाको हल्लाइ छ लु। हिजो थाइल्यान्डमा भूकम्प गयो, बर्मामा भूकम्प गयो, तपाईँले विभिन्न ठाउँहरूमा भूकम्प गएको देख्दै हुनुहुन्छ। अनि यो कुरोले के बताउँदैछ थाहा छ? हाम्रो यीशुको आगमन नजिक छ। आमेन। कमन मण्डली आमेन भन्नुहोस् न। म तपाईँलाई तीनवटा बुँदा बोल्न चाहँदछु। So I will speak the three, the point I want to address. पहिलो बुँदा हो, त्यो चाहिँ के हो भने the world will attack our faith in Jesus Christ. The more we are closer to the rapture of Jesus, the world will position them to attack our faith in Jesus. हाम्रो विश्वासलाई संसारले आक्रमण गर्न लाग्नेछ। मत्ती 24:5 पदलाई पढौँ त हामी। किनभने धेरैजना मेरो नाउँमा को भनी आउनेछन् अरे? हेलो, यता हेर्नुहोस् त। कुनै पनि मानिसमा गरेको विश्वासले चाहिँ नि तपाईँ र मेरो अनन्ततालाई सेक्योर नै गर्न सक्दैन। अनि यहाँ बाइबलले के भन्छ? अन्तको दिनमा चाहिँ नि हाम्रो विश्वास यीशुमा होइन, कोमा सार्नु खोज्दैछ शैतानले? मानिसमा। बाइबलले के भनेको छ यहाँ? धेरै मानिसहरू चाहिँ नि कस्तो भएर आउनेछन् अरे? म ख्रिस्ट हुँ। अनि अचम्म नमान्नुहोस्, अहिले ती व्यक्तिहरूले पनि छ्याछ्याती निको पार्दाखेरि नि अचम्म मान्नु हुँदैन। हेर्नुहोस् है, मलाई एकजना प्रभुको दासले भनेको चाहिँ नि झाँक्रीले पनि निको पार्न सक्छ, तर जीवन परिवर्तन चाहिँ यीशुले मात्रै गर्न सक्छ। अब फेरि यीशुले निकै पार्नु भन्नु खोजे, पार्नु हुन्न भनेको हो मैले? होइन। तपाईँले याद गर्नुहोस्, यहाँ बाइबलले के भनेको छ? The more we are closer to the rapture of Jesus, there will be the people who will profess that I am the Christ. उनीहरूले के भन्न लाग्नेछ? म चाहिँ यीशु हो भन्न लाग्नेछ। तपाईँले कोरियाकै हेर्नुभयो, अङसङ हाउ हो, म यीशु। चाइनामा निस्किएको छ, यीशु अलरेडी आइसक्नु भएको छ, म उहाँको प्रतिनिधि हुँ। संसारमा आउँछ भनेको छ बाइबलले। अनि हामी पनि विश्वासीहरू चाहिँ के छौँ भने कोही कोही बेला यसमा हामी दोधार पर्दैछौँ। तर याद गर्नु, सबैले मसँग चर्को स्वरले भन्नुहोस् त, स्वर्ग र पृथ्वीमा, खमन मण्डली, स्वर्ग र पृथ्वीमा एउटै यीशु हुनुहुन्छ। जो मान्छेले पनि यीशुमा विश्वास गर्दैन नि, याद गर्नुहोस्, त्यसमा उद्धार हुँदै हुँदैन। किनभने यीशुले के भन्नुभयो भने नि, म नै बाटो, म नै सत्य र म नै जीवन हो। अनि मद्वारा मात्रै कसकोमा जान सक्छ अरे? परमेश्वर कहाँ जान सक्दछ? यीशुले यो भन्नु भएन है, म नै हजारौँ बाटोहरूमा एउटा बाटो भन्नु भएन। यीशुले के भन्नुभयो? म मात्रै। कोही कोही बेला सुन्दै गर्दाखेरि घमण्ड भएको, के को घमण्ड हो? म मात्रै विनय भन्दाखेरि तपाईँलाई घमण्ड भन्नु हुनु पर्छ त? लु, म मात्रै विनय हो भन्दाखेरि अब होला कतिजनाको विनय। एकजना पास्टरले कल गरेछ, मलाई पास्टर विनय भण्डारीको नाम दिनुहोस् न भने, कहाँबाट विनय छेत्रीको नाम पठाइदिनु भएछ, मिल्दैन र त्यो कुरा त। मलाई गएको हप्ता एकजना पास्टरले भन्दै हुनुहुन्थ्यो, म भन्दैछु के भन्दैछु भने नि, मैले म मात्रै विनय हो भन्दाखेरि चाहिँ त्यो घमण्ड होइन, म मात्रै हो नि त विनय त। हेर्नुहोस् है, त्यही भएर यीशुले के भन्दै हुनु, म मात्रै बाटो हो नि त भन्दै गर्दा त्यो घमण्ड होइन, त्यो प्राइड होइन, त्यो चाहिँ सत्यता हो। आमेन। हजारौँ बाटोहरूमा, हजारौँ बाटोहरूमा, हजारौँ यहाँको अमेरिकालाई देख्दा अचम्म लाग्छ म। अब यो हलोइन आउँदैछ, त्यति नै बाहिर शैतानलाई सजाएको हुन्छ, क्रिसमस आउँछ त्योभन्दा धेरै सजाउँछ। लु फेरि म आफै कन्फ्युज हुन्छु, उनीहरूलाई के लाग्दैछ, यसलाई पुज्यो भने बा भोलि पर्सि मर्दाखेरि बाटो पाइन्छ कि भनेर। तर याद गर्नुहोस्, यीशुले के भन्नुभयो? म मात्रै बाटो हुँ। आमेन। सबैले भन्दा म मात्रै बाटो हुँ भनेर भन्नु, कसले भन्नुभयो? येशूले। सबैले भन्दा येशूले।
किनभने यहाँ बाइबलले के भन्दैछ भने म नै यीशु हुँ भनेर चाहिँ नि धेरैजना आउनेछन् अरे, धेरैजना आउनेछन्, एकजना मात्रै होइन धेरैजना आउनेछन् अरे। भनेपछि नि हाम्रो यीशुमा गरेको विश्वासलाई नि शैतानले नि एट्याक गर्दैछ। उसले के गर्दैछ? मान्छेतिर सार्न खोज्दैछ। तर याद गर्नुहोस् है, हामीले यीशुमा गरेको विश्वास चाहिँ नि एकदम बहुमूल्यको छ। It's so precious. बाइबलले नि एउटा ठाउँमा नि हाम्रो विश्वासलाई अनमोल विश्वास भनेको छ। In one place in the Bible, our faith is called the precious. किनभने साँच्चै नै अनमोल हो नि त हामीले गरेको विश्वास त। आमेन। आउनुहोस् न हामी दोस्रो पत्रुस 1 अध्यायको 1 पढ्छौँ हामी। यीशु ख्रिस्टका दास प्रेरित सिमोन पत्रुसबाट र हाम्रा परमेश्वर र मुक्तिदाता यीशु ख्रिस्टको धार्मिकतामा हाम्रो जस्तै के अरे अनमोल विश्वास। सबैले भन्नु त अनमोल विश्वास भन्नुहोस् त। Our faith is not the ordinary. Our faith in Christ is so precious. किन precious हो थाहा छ तपाईँलाई? किनभने विश्वास चाहिँ नि परमेश्वर कहाँ पुर्याउने। हेर्नुहोस् है, विश्वास चाहिँ नि, faith is a precious because it is a gateway to God. हेर्नुहोस् है, विश्वास चाहिँ नि बहुमूल्यको छ किनभने यो चाहिँ नि परमेश्वर कहाँ पुर्याउनका लागि। खमन मण्डली आमेन भन्नुहोस् न। परमेश्वर कहाँ पुर्याउनको लागि के हो थाहा छ? गेटवे हो, यो प्रवेशद्वार हो, प्रवेशद्वार हो। त्यो विश्वास यीशु ख्रिस्टमा विश्वासद्वारा मात्रै त्यसले हामीलाई गेटवे है, त्यो चाहिँ हाम्रो गेटवे हो परमेश्वर कहाँ पुर्याउनका लागि। हेर्नुहोस् है, उद्धारको लागि प्रवेशद्वार हो कि विश्वास। सबैले मसँग भन्नु त आमेन। धार्मिकता प्राप्त गर्नुको लागि विश्वास के हो? प्रवेशद्वार हो। हेर्नुहोस् है, faith is a gateway to the righteousness. That's what the Roman 3 verses 20-22 says. रोमी 3 अध्यायको 22 के भन्दछ? अब ख्रिस्ट येशूमा विश्वास गर्ने सबैमाथि परमेश्वरको धार्मिकता प्रकट भएको छ। सबैले मसँग भन्नु त आमेन। हामीले यो सबै बाटो बन्द गरिदिएका छौँ आइतबारको लागिलाई। एउटै मात्रै प्रवेशद्वार छ यो ठाउँबाट यताको, त्यो मात्रै गेटवे हो, त्यो मात्रै प्रवेशद्वार हो। तपाईँलाई थाहा छ हाम्रो विश्वास किन अनमोल हो? किनभने त्यो मात्रै प्रवेशद्वार हो जहाँबाट हामी परमेश्वरको अनन्त जीवन प्राप्त गर्न सक्छौँ। कोही कोही बेला हामी विश्वासीलाई अनन्त जीवन प्राप्त गरे पनि आभा न चाबाको हुन्छ। तिमीलाई प्रभुले $1 लाख दिँदै आमामा हालेलुया प्रेज the Lord ये गर्छ। तर याद गर्नुहोस्, त्यो पैसा भन्दा नि बहुमूल्य चाहिँ तपाईँ र मेरो भित्र भएको नि उद्धार हो। धनी मानिस पनि एक दिन नरक जान पर्दछ, किनभने उसले विश्वास नगरेको कारणले गर्दाखेरि। हेर्नुहोस् है, यस कारणले गर्दा विश्वास चाहिँ faith is a gateway to the eternal life. Faith is a gateway to the righteousness of God. Faith, त्यही भएर बाइबलले के भन्दछ? राइचियसनेस, धर्मी व्यक्ति चाहिँ कसरी जिउँछ अरे? धर्मी चाहिँ नि महसुसद्वारा जिउँछ भनेको छैन। तपाईँ यहाँ कोही कोही बेला यो चर्च आउनुहुँदछ, तपाईँलाई महसुसै हुँदैन, गाउन लाग्नुहुन्छ महसुसै हुँदैन, तर विश्वासले गाउन लाग्नु पर्दछ। तपाईँ यहाँ आउनुहुँदैछ, विश्वासद्वारा आउनु पर्दछ। परमेश्वर मसँग बोल्नु हुँदछ, बोल्नु भएन भने महसुसद्वारा जिउनु भएन हामी। किनभने faith, righteous live by faith. बाइबलले के भन्दछ? धर्मी चाहिँ के द्वारा जिउँछ अरे? कमन मण्डली आमेन। विश्वास किन महत्त्वपूर्ण हो थाहा छ? यसले नै डाँडाहरूलाई हटाउँदछ। आमेन। विश्वास के, त्यही भएर शैतानले बाइबलले के भनेको छ? अन्तको दिनमा चाहिँ हाम्रो विश्वासमाथि एट्याक हुँदैछ। रियल इस्युमा गरेको विश्वास भन्दा फेक इस्युमा गरेको विश्वासप्रति संसारले नै इन्करेज गर्दछ। म तपाईँलाई उत्साह गर्न चाहँदछु, विश्वासमा सम्झौता नगर्नुहोस्, किनभने विश्वास जसले संसारलाई जितेको छ। जब पहिलो यूहन्ना 5 अध्यायमा पढ्नुहुँदछ, हाम्रो विश्वास जसले संसारलाई जितेको छ। म तपाईँलाई भनौँ, हामीले गरेको विश्वासले नै हामीलाई अनन्त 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 प्रतिज्ञाको देशमा पुर्याएको छ। आउनुहोस् है, हिब्रू 3 अध्यायको 19 पढौँ त हामी। यसैले हामी देख्दछौँ अविश्वासको कारणले तिनीहरू कहाँ पसेनन् अरे? विश्राममा तिनीहरू। इङ्ग्लिस बाइबल नेपालीले त्यति मजाले लेखेको रहेनछ। It because of their unbelief they Did not enter into the rest. यहाँ बाइबलले के भनेको छ? तिनीहरू पस्न सकेनन्। अर्को बाइबलमा कसैकोमा छ के भनेको छ? कुन बाइबलमा के भनेको छ? विश्राम भन्ने शब्द छ त्यहाँ? उनीहरू प्रवेश गरेनन्। बाइबलले यो भन्दछ, याद गर्नुहोस्, यो इजरायलीको कन्टेक्स्ट हो, इजरायलीको कन्टेक्स्ट हो। के अरे अभिषेक एकछिन यहाँ आउनु त। म एउटा डेमो देखाउन चाहन्छु तपाईँलाई। फर इक्जाम्पल अनि इक्जाम्पलको लागि मात्रै अभिषेक स्वर्ग जान्छ के को कारणले गर्दाखेरि? यीशुलाई विश्वास गरेको कारणले गर्दा। तर अब इक्जाम्पल मात्रै, उसले यीशुलाई विश्वास गरेन भने नि, याद गर्नुहोस् है, बाइबलले के भनेको छ? इजरायलीहरू प्रतिज्ञाको देशमा प्रवेश गर्न पाएनन् अरे। के को कारणले अरे? अविश्वासको कारणले गर्दाखेरि। त्यही भएर तपाईँ र मैले विश्वास गरेको विश्वास चाहिँ किन महत्त्वपूर्ण, किन बहुमूल्य हो थाहा छ? किनभने त्यसले हामीलाई विश्राममा लिएर गएको छ, त्यसले हाम्रो आत्माको मोक्ष भएको छ, त्यसले हाम्रो रोगहरूलाई निको पारेको छ, त्यसले हामीलाई परमेश्वरको सन्तान बनाएको छ, त्यसले हामीलाई परमेश्वरसँग जोडेको छ, त्यसले हामीलाई परमेश्वरको धार्मिकता हामी भित्र आएको छ। आमेन। मानिलिनुहोस्, अन्य जाति प्रभुलाई चिनेको छैन, शुद्ध छ, ड्रेस पनि हेर्नुहोस् त, केही दाग छैन, लो रक्सी पिउँदैनन्, जहाँ रक्सी केटा केटीहरूसँग गलत नजरले हेर्दैनन्। तर पनि याद गर्नुहोस् है, यो व्यक्ति चाहिँ नि नरक जानको लागिलाई चाहिँ नि, नरक जानका लागिलाई चाहिँ नि उसको अविश्वास एउटा मूल कारक बनिन्छ। हेर्नुहोस् है, मूल कारक बनिन्छ। अब त्यो व्यक्ति चाहिँ नि नरक किन जाँदैछ भन्दाखेरि नि एउटा पापले गर्दाखेरि। सबैले भन्दा अविश्वासको पाप भन्नुहोस् न। जो व्यक्तिले पनि यीशुलाई विश्वास गर्दैन नि, त्यो अविश्वासको पापले मात्रै मान्छेलाई नरक लान्छ। त्यही भएर यीशुले के भन्नुभयो थाहा छ? औ जगतलाई परमेश्वरले यस्तो प्रेम गर्नुभयो, उहाँले एकलौते पुत्र दिनुभयो, अब उहाँमाथि विश्वास गर्ने सबै के हुनेछ? अनन्त जीवन प्राप्त गर्नेछ। अब उहाँमाथि विश्वास नगर्नेले के पाउनेछ अरे? अलरेडी दण्ड भोगेको छ। भनेपछि यहाँ यो पदले नि के भन्दैछ भने नि, कुनै पनि व्यक्तिले यीशुमाथि गरेको विश्वासले नि त्यो चाहिँ गेटवे हो परमेश्वरको प्रवेशमा, परमेश्वरको उद्धारमा प्रवेश गर्नका लागिलाई। त्यही भएर नि यहाँ बाइबलले के भन्दैछ भने नि, तपाईँ र मैले चाहिँ नि परमेश्वरमा प्रवेश पाउने हो, त्यो प्रवेशद्वार हो के? विश्वास। सबैले भन्छ विश्वास भन्नुहोस् त। त्यही भएर शैतानले आज त्यो ट्रकलाई मार्दै गर्दाखेरि नि हामीप्रति अविश्वासलाई पैदा गर्नु खोज्दैछ। हामीप्रति अब यीशुलाई विश्वास गऱ्यो भने त फाप्दैन रहेछ है, गोली खानु पर्दो रहेछ है, झुन्डाएर मार्ने रहेछ है, घृणा सहनु पर्ने रहेछ है। तर अविश्वास चाहिँ नि यदि शैतानले तपाईँप्रति अविश्वास हाल्यो भने नि याद गर्नुहोस्, ऊ सक्सेसफुल हुँदैछ। तर सबैले भन्छ तर भन्नुहोस् त, मैले गरेको विश्वास अनमोल छ। यदि कोही नरक जान्छ भने नि उसको अविश्वासको पापले गर्दाखेरि जान्छ। हेर्नुहोस् है, उसको अविश्वासको पापले गर्दा। कतिजनाले मलाई भन्दछ, मैले जिन्दगीभर पहेँलो वस्त्र लगाएर तपस्या गरेको, तर बाइबलमा तपाईँले पढ्नुभयो भने नि त्यो पहेँलो वस्त्र लगाएर गरेको तपस्याले पनि नि उसलाई स्वर्ग लाँदैन, अनन्त जीवनमा ऊ प्रवेश गर्दैन। कोही कोही बेला हामी विश्वासीलाई यो कुरो सुन्दै गर्दा कस्तो सजिलो लाग्छ। अनि के अरे यीशुले के भन्नुभयो? विश्वासै यस्तो चिज हो नि त जसले तिमीलाई अनन्त जीवन दिँदछ। आमेन। सबैले भन्नु त आमेन। त्यही भएर तपाईँले जति हामी अन्तको दिनमा छौँ नि, याद गर्नुहोस्, तपाईँले गरेको विश्वासप्रति शैतानले चुनौती दिएको दिएकै गर्छ, दिएको दिएकै गर्छ। तैँले यीशुमा विश्वास गरेको हो भने त तेरो भलो हुनु पर्थ्यो नि त, तेरो त राम्रो हुनु पर्थ्यो नि त, तेरो त परिवार थाङथिलो हुनु हुँदैन थियो नि त। तर याद गर्नुहोस्, परमेश्वरको वचनले हामीलाई के उत्साह गर्दछ कि विश्वास कायम रहिराख्नका लागिलाई हामीलाई के गर्दछ? उत्साह गर्दछ। आमेन।
दोस्रो नम्बरमा लान चाहन्छु। अब अशान्त, जति यीशुको आगमन हुँदछ नि त्यति नै यो संसार चाहिँ अशान्त, अशान्ति, अशान्तिले भरिँदै जाँदछ, अनरेस्ट वर्ल्ड हुँदछ। जति यो संसार चाहिँ नि यीशुको नजिकको आगमनको नजिक हुन्छ नि त्यति नै यो संसार चाहिँ नि एकदम के हुँदछ, शान्ति नभएको संसार हुँदछ। यतै प्रब्लम, उतै प्रब्लम, उतै प्रब्लम, उतै प्रब्लम तपाईँले देख्न लाग्नुहुनेछ। आउनुहोस् त, मत्ती 24 अध्यायको 6 देखि 8 सम्म हामी पढौँ, हामी एकसाथ पढौँ। तिमीहरूले युद्धहरू र युद्धहरूको हल्ला सुन्नेछौ। अहिले पनि युक्रेन र रसियाको लडाइँ सिद्धिएको छैन। हेर्नुहोस् है, अहिले एक्टिभ मैले रिसर्च गर्दै थिएँ यो संसारमा अहिले पनि कुन कुन देशहरूमा लडाइँ पर्दैछ भनेर। अहिले पनि 59वटा राष्ट्रहरूमा नि त्यत्तिकै झगडा, त्यत्तिकै कन्फ्लिक्ट भइरहेको छ, युद्धहरू भइरहेको छ। अनि येशूले यो कुरा भन्दै गर्दाखेरि नि उहाँले नि अलरेडी यो कुरोलाई थाहा गरिसक्नु भएको थियो। अनि यहाँ बाइबलले के भनेको छ, जति मेरो आगमन नजिक आउँदछ तिमीहरूले के सुन्नेछौ अरे? तिमीहरूले युद्धहरू र युद्धहरूको हल्ला सुन्नेछौ। नगर्बराऊ, किनकि यी हुन आवश्यक छ। आज तपाईँले संसारमा हेर्नुभयो भने हिजो अस्ति मात्रै इन्डिया पाकिस्तानको लडाइँ थियो, अहिले तपाईँले हेर्नुभयो भने इजरायल र इरानको लडाइँ पर्दैछ। अहिले पनि तपाईँले हेर्नुभयो भने इजरायल र हमासको विरुद्धमा लडाइँ परिरहेको छ। अमेरिकाले कति इन्टरभिन गर्न खोज्दैछ, बिचमा आएर शान्तिलाई कायम गर्न खोज्दैछ, शान्ति बहाल गर्न खोज्दैछ। तर they are not able to cease fire, उनीहरूले रोक्न सकेको छैन। किनभने यीशुले अलरेडी के भन्नुभएको छ यहाँ कि अब युद्धमा जानु भनेको होइन, अटोमेटिकली यो संसार यस्तो हुन्छ नि प्रिय। अब मैले फेरि कसैलाई पनि तर्साउनु खोजेको होइन, तपाईँ र म नि जस्तो उदाहरणको लागि हामी अमेरिकै आउँदाखेरि पनि हामी सबैलाई 10वटा औँलाको नि छाप लगाएर ल्याएको छ। अमेरिकालाई चाहिँ कुनै दिन पनि नि सैनिकको जरुरत पऱ्यो भने चाहिँ म जान्छु भनेर लगाएर आएको छौँ हामीले। किनभने अमेरिकालाई त अहिले थाहा हुँदैछ, तर यीशुले के भन्नुभयो यहाँ, त्यहाँ त युद्धहरू हुनेछ। तिमीले यो चिन्ह देख्दाखेरि याद गर्नु, मेरो आगमनको नजिकमा छ। तर्साउनुको लागि होइन, मैले सचेत गराउनका लागि भन्दैछु। खमन मण्डली आमेन भन्नुहोस् न। 7 पदले के भन्दछ यहाँ, किनभने जातिको विरुद्धमा जाति के भएको छैन र अहिले? भएको छैन र? एउटा जातिले अर्को जातिलाई हेर्नु सक्दैन। लु मण्डलीभित्रै यो छ, बाहिर त के? अहिले पनि तपाईँ हेर्नुभयो भने अब पोलिटिकल भएको होइन, जब जर्ज फ्लोइडलाई ब्ल्याक अमेरिकनलाई मार्यो, मिनिसोटा डल्लै जलाइदियो। अब अहिले त्यो व्हाइट अमेरिकनलाई मारिदियो, अहिले शान्त छ। हरेक ठाउँमा के हुँदैछ, प्रार्थना हुँदैछ, आराधना हुँदैछ, सबै कुरो। तर त्यही युएसमा चाहिँ नि ब्ल्याक परेको थियो भने अमेरिका अस्ति नै जलिसक्थ्यो। यहाँ भन्नु खोज्दैछु के थाहा छ तपाईँलाई कि बाइबलले के भनेको छ, जातिको विरुद्धमा चाहिँ जाति उठ्नेछ। त्यही भएर तपाईँले नि एउटा जाति अर्को जातिलाई घृणा गर्दै गर्दाखेरि के याद गर्नु पर्यो, अब मेरो यीशु त अब आगमन नजिक छ, मेरो यीशुको आगमन नजिक छ, मेरो यीशुको आगमन नजिक छ, म तयार हुन पर्दछ, मेरो दुल्हासँग जानका लागि म तयार हुन पर्दछ, म आत्मामा तयार, मेरो स्वभावमा, मेरो बोलीमा, मेरो आचरणमा हो म तयार हुन पर्दछ। साथले भन्दछ, किनभने जातिको विरुद्धमा जाति, राज्यको विरुद्धमा राज्य। Bible says the kingdom will rise against the other kingdom because it is the indicator that we are closer to the rapture of Jesus Christ. राज्यको विरुद्धमा राज्य उठ्नेछ, ठाउँ ठाउँमा के हुनेछ, अनिकाल हुनेछ। हेर्नुहोस् है, जति देशमा, जुन जुन देशमा नि लडाइँ हुन्छ कि त्यहाँ अनिकाल हुन्छै हुन्छ, हुन्छै हुन्छ, हुन्छै हुन्छ। हिजो अस्ति मात्रै कतारको एयर स्पेस बन्द गर्यो, किनभने इजरायलले के गर्यो, उनीहरूको एयर स्पेसमा नि आक्रमण गर्यो। अब म किन भन्दैछु, यो किन तपाईँलाई इन्फर्मेसन दिँदैछु भने नि, यहाँ बाइबलले भनेको छ अलरेडी युद्धको चाहिँ के हुनेछ, हल्लाहरू मात्रै होइन, युद्धहरू हुनेछ। अनि आजसम्म अमेरिकामा ट्रम्पले बिचमा पसेर रसिया र युक्रेनको बिचमा मिलाउन खोज्दाखेरि पनि मिलिरहेको छैन। फेरि यो पोलिटिकल भएर भनेको होइन, वचनले अलरेडी भनेको छ। यो युद्ध देख्दै गर्दाखेरि आत्तिन्छौँ हामी, आत्तिनु पनि पर्छ, किनभने पहिलाको युद्ध के थियो, हतियारमा थियो।
अहिलेको युद्ध त यहाँ बसेर नि उता बम पड्काउँछ, अनि कोही मान्छे पनि बममा पऱ्यो भने नि त्यो त नि किनेमा त के र त्योभन्दा बत्तर तरिकाको हुन्छ। त्यो लेभलको के अरे न्युक्लियर वेपनहरू छ अहिले। तर याद गर्नुहोस्, मनभित्र डराउनका लागि मनभित्र के भन्नुहोस्, म तयारी हुन आवश्यक छ। प्रभुको घरमा जानका लागिलाई तयारी हुन आवश्यक छ। यो देख्दाखेरि त हामी त लापरवाही जिन्दगी जिउनु नै हुने होइन। खास गरी म विश्वासीले लापरवाही जिन्दगी जिएको देख्दै गर्दाखेरि अचम्म लाग्छ। यहाँ बाइबलले भन्छ भूकम्पहरू हुनेछ, तर यी सबै त के अरे एउटा स्त्रीले नानी जन्माउनुको लागि प्रसुति वेदना हुन्छ। It's like a giving birth, the pain of a giving birth, प्रसुति वेदना जस्तै हुनेछ। तर याद गर्नुहोस्, तपाईँ र मैले यो याद गर्नुपर्ने कुरो चाहिँ के हो भने नि, हरेक ठाउँमा युद्धहरू हुनेछ, हरेक ठाउँमा जाति जातिहरू उठ्नेछ। किनभने यी सबै कुरा हुँदै गर्दाखेरि हामी येशूको आगमनको नजिकमा छौँ। तेस्रो बुँदामा म लिएर जान चाहँदछु। तेस्रो बुँदामा पर्सिक्युसन फर क्राइस्ट, ख्रिस्टको लागिलाई के हुनेछ? अब सतावट बढ्नेछ। हाम्रो विश्वासमाथि मात्रै आक्रमण होइन। हेर्नुहोस् है, अब संसारमा युद्धको मात्रै होइन, तर यही मत्ती 24 अध्यायमा हामीले पढ्यौँ भने नि, अब ख्रिस्टमा विश्वास गर्ने मानिसहरू केमा पर्नेछ? सतावटमा। They will fall, they will drag, they will persecute them, they will bring into the trial. तपाईँलाई मैले अनगन्ती बताउन सक्दछु प्रिय, ख्रिस्टमा विश्वास गरेको कारणले गर्दा कति चाहिँ सतावट मान्छेले भोग्न पर्दछ। म हिजो अस्ति कहीँ गएको थिएँ, अनि एक ठाउँमा प्रचार गरेको वचन चाहिँ निकाल्नु भएको रहेछ। अनि उहाँ पास्टरले मलाई भन्दै हुनुहुन्थ्यो, पास्टर मलाई माफ गरिदिनुहोस् ल, मैले तपाईँले बोलेको वचन चाहिँ मेरो युट्युब च्यानलबाट निकालेँ भनेर भन्नुभयो। अनि मैले किन भनेको, सरकारको मान्छे चाहिँ हाम्रो मण्डलीमा आउँदैछ, खोज्दै गर्दाखेरि को विदेशबाट आएको थियो भनेर खोज्दैछ। अब संसार यस्तो स्थितिमा पुगिसक्यो। अब हामी सतावट चकमन्न लागेर एकदम डर हालेको जस्तो भइसक्यो यहाँ। तर यसले तपाईँलाई पश्चातापमा लग्यो, यसले तपाईँलाई रेडी बनायो भने त्यो नै प्रचारको सबैभन्दा मेन भाग नै त्यो। आमेन, हालेलुया। सतावट बढ्नेछ प्रिय, सतावट बढ्नेछ। एकजना पास्टर वाइन भन्ने हुनुहुँदछ, वाइन भनेको खाने होइन है, नामै वाइन। पास्टर वाइन भन्ने हुनुहुन्छ। उहाँ चाइना जाँदाखेरि नि अन्डरग्राउन्डमा करिबन 30 जना पास्टर भेला भएको थियो अरे। 30 जना पास्टर भेला हुँदाखेरि चाहिँ नि प्रत्येकलाई सोधेको अरे, तपाईँहरू नि कति दिन लगाएर के अरे यो मिटिङमा आउनुभयो भन्दाखेरि नि कतिजना 3 दिन 4 दिन ट्रेनको यात्रा गरेर आएको। अनि उहाँले यस्तो हातमा कस्तो कालो कालो दाग देख्नु भयो अरे। अनि उहाँले सोध्नु भयो अरे, यो कालो दाग के हो भन्दा, म ख्रिस्टको लागि प्रचार गर्दाखेरि नि चाइनाको सरकारले चाहिँ नि मलाई जेलमा हालेको। अनि सोध्नु भयो अरे उहाँले, तिमी कति वर्ष बसेको भने म 14 वर्ष भने अरे। त्यो 30 जना मध्ये पनि 6 जनाले मात्रै जेलमा परेको थिएन अरे, नभए अरू त 3 वर्ष 4 वर्ष त जेलमा परेको छ। हाम्रै पास्टर केशवलाई हेरौँ, उहाँलाई धर्म प्रचारको अभियोगमा लगायो। अब सरकार हाम्रो विरुद्धमा आउँछ प्रिय, हाम्रो विरुद्धमा आउँछ। पास्टर ड्यानियलले भनेको मलाई साह्रो मन पर्यो। मण्डली चाहिँ अब यस्तो जग्गामा जान पर्दछ कि एक ठाउँ भेला भएर गर्नु दिएन भने पनि नि उनीहरू चाहिँ विश्वास कायम गर्नको लागि घर घर भए पनि उनीहरूले चर्च गर्न आवश्यक छ। त्यही भएर भजन गाउन लाग्नु सिक्नुहोस् है। कतिजना त आजको दिनभन्दा धेरै आउँदै आउँदैन। त्यो पनि कोही बेला त भजन किताब चाहिन्छ, गाउँदा गाउँदै बिर्सिन्छ लु। फेरि त्यही मान्छेले चाहिँ टिकटकमा भिडियो बनाउनुको लागि सम्पूर्ण गाना नै के अरे याद गर्छ। अब मण्डली यस्तो जग्गामा आउँदैछ, तर्साउनको लागि होइन। आउनुहोस् न, हामी पढौँ त 24 अध्यायको 9 देखि 12 सम्म पढौँ त, पढौँ हामी एकसाथ पढौँ। तब तिनीहरूले तिमीहरूलाई के गर्नेछन् अरे? सङ्कटको लागि के गरिदिनेछन्? अब मैले बनाएर भनेको होइन, यो अलरेडी बाइबलले भनेको छ। त्यही भएर बाइबल पढ्न लागौँ, नआत्तिौँ, सङ्कट आउँछ। किन तपाईँले गरेको विश्वास यति बहुमूल्यको हो नि प्रिय, संसारै तपाईँको लागि उल्टेर आउँदाखेरि भने नि यीशुमा भएको विश्वासलाई कायम गर्नु होला। आमेन, हालेलुया, हालेलुया, हालेलुया। पढौँ न हामी फेरि सुरुदेखि। त्यही भएर नि मलाई अचम्म लाग्ने कुरो चाहिँ के हो भने नि, विश्वासीहरू यस्तो स्टेजमा आउँछ भनेर बाइबलले भनेको छ, अनि फेसबुकमा लेखेको एउटा गलत कमेन्टमा नि निन्द्रै गायब भएर बस्छ। लु, अलिकति के समस्या आयो नरकै उल्टेर आएको जस्तो गर्छ। तर यहाँ बाइबलले के भन्दछ, यीशुमा गरेको विश्वासको कारणले गर्दा अब तिमीहरूलाई के गर्नेछ, सङ्कटमा। The days are coming that when the government, when the people in the power will put us into the prison because we believe in Christ. The days are coming. That's what the Bible says. If you read in the Matthew 24, it is listed. There are the indicator that why we are closer to the rapture of Jesus Christ. The days are coming that the people in the power will persecute us. उनीहरूले हामीलाई के गर्छ? सताउन लाग्नेछ। अब हेर्नुहोस् त, सताउन सङ्कटमा सुम्पिदिने मात्रै भनेको छैन, र तिनीहरूलाई के गर्नेछन् अरे? मार्नेछन्। अनि मलाई मार्नेछन् भन्दा नतर्सिनु। पास्टर ड्यानियलले भनेको साह्रो मनपर्छ। यीशुको लागि शहीद हुनु चाहिँ नि सबैलाई बोलाउट दिएको हुँदैन अरे, कसै कसैलाई मात्रै दिएको हुन्छ, कसै कसैलाई मात्रै। तपाईँले हेर्नु भने बाइबलमा पनि नि तपाईँले के गर्नु, स्टिफनलाई नि उनीहरूले के गरे, ढुङ्गा हानेर नै मार्यो। यीशुको लागि शहीद, यीशुको लागि शहीद हुनको लागि चाहिँ तपाईँले कोरियामा किन यस्तो लेभलको जागृति आयो भने नि तपाईँले हेर्नुभयो भने त्यो देशमा नि यति मिसनरीहरूलाई मारेको छ। चाइनामा किन जागृति आयो थाहा छ? किनभने चाइनामा मिसनरीहरूलाई नि मारेको छ। इन्डियामा किन यो लेभलको जागृति? तपाईँले अहिले इन्डियाको कन्टेक्स्टलाई हेर्नुभयो भने नि यस्तो यस्तो माइटी माइटी परमेश्वरको दासहरूले सेवकाई गर्दैछ। किनभने त्यो देशमा चाहिँ क्रिस्चियनको रगत चाहिँ नि भिजेको छ त्यहाँ। त्यही भएर शहीदको रगत चाहिँ नि नेपालीले आफ्नो देशको लागिलाई हामी गोर्खाली रगत भएको कारणले गर्दा देशमा हाम्रो रगत सिँच्यो भने चाहिँ नि त्यो देश उर्वर हुँदछ। तर बाइबलमा तपाईँले हेर्नुभयो भने नि कुनै पनि व्यक्ति यीशुको लागिलाई मर्दै गर्दा नि त्यो जग्गा चाहिँ कहिले पनि के भएको छैन थाहा छ? एउटै लेभलमा रहेको छैन। तपाईँहरू कतिजनाले मुक्ति भन्ने मुभीलाई हेर्नु भएको छ कि छैन? हाम्रो पास्टर जोनहरूको जीवनको रिलेटमा बनाउनु भएको छ। त्यो ठाउँमा जहाँ उहाँहरूलाई जेलमा हाल्यो नि, त्यो ठाउँमा चाहिँ के भएको थियो अरे भने त्यो समयमा उहाँहरूलाई जेलमा हाल्यो, 15 महिना सतावट गर्यो। पछि त्यहाँ चर्च ठुलो भइसकेको बादमा नि उनीहरूले हिस्ट्री केलाउँदै गयो, कसरी चाहिँ यो ठाउँमा चर्च आयो भन्दाखेरि नि हाम्रो पास्टर जोन र उनीहरूको कतिजना साथीहरू मिलेर त्यहाँ सुसमाचार सुनाउँदै गर्दा, सुसमाचारको बिजन छर्दै गर्दाखेरि नि त्यहाँ के भएको रहेछ, चर्च सुरु भएको रहेछ। कसैले त दुःख भोग्न पर्यो नि, कसैले त रगत बगाउनु पर्यो, कसैले त प्रार्थना गर्न पर्यो, कसैले त परमेश्वरको राज्यको लागि उभिएको छ। त्यही भएर यहाँ बाइबलले के भनेको छ, यीशुमा विश्वास। अब फेरि कोही नतर्सिनु है, फेरि कोही नतर्स्यौँ हामी यहाँ। हामीलाई नि यीशुमा विश्वास गरेको कारणले गर्दा मार्यो भने पनि नि यो याद गर्न आवश्यक छ, मोमेन्ट हामी यहाँ मर्ने बित्तिकै नि हाम्रो उपस्थिति चाहिँ कहाँ हुन्छ थाहा छ? यीशु ख्रिस्टसँगै हुँदछ। अब कसैलाई पनि म सोध्दिनँ ख्रिस्टको लागि कति मर्न तयार हुनुहुन्छ, तर मर्ने समय चाहिँ नि कसै कसैलाई मात्रै आउँछ, तर सतावट चाहिँ सबैलाई आउँछ, सतावट सबैलाई आउँछ। यी मैले बुनेलाई देखेँ, 2014मा यिनीहरूले ग्रहण गरेको, अनि 2014मा ग्रहण गर्दाखेरि उसको बाबाले मलाई कल गरेर त्यो गोरे पास्टरको नम्बर देऊ मलाई भन्यो। कौशिला र म फोनमा थियो, कति कतिमा बेच्यौ तिमीहरूले मेरो छोराछोरीलाई भन्यो। अनि त्यहाँदेखि मैले त त्यति सतावट भोगेँ भोगेँ, तर यिनीहरूले त कति कुटाइ खाए खाए, कति कुटाइ खाए खाए। अब अहिले त्यति कुटाइ खान परेको छैन। तर याद गर्नुहोस् है, हरेक यीशु ख्रिस्टमा सहेको सतावट नि खेर जाँदैन। आमेन। सबैले भन्नु न आमेन, हालेलुया। यहाँ बाइबलले के भन्छ, मेरो नाउँको खातिर के गर्नेछ अरे, सबै जातिले तिमीहरूलाई के गर्नेछ अरे। कतिजनाले हामीलाई त नि हिन्दूले देख्नै सक्दैन, यीशुले भन्नुभएको छ। एउटा जातिले मात्रै हो रे, सबै जातिले तिमीहरूलाई घृणा गर्नेछन् हो। अब अहिले तपाईँलाई घृणा गर्छ थाहा छ, ए आऊ न आऊ, पास्टरलाई देखाउँदैन, टिका लगाएर मात्रै जाऊ भन्छन्। फेसबुकमा हालिदिँदिनँ नि। तर विश्वासको लागि खडा हुनु हामी। आमेन, आमेन। मैले तपाईँलाई पहिला पनि भने, म नयाँ विश्वासी थिएँ, दसैँको बेलामा मावला पुगेछु म। अनि मामाले उकासे भन्दा हामी कसैलाई भन्दैनौँ, टिका ठक्कै लगाइदिन्छौँ, पुसिहाल्नु नि, दक्षिणा दिन्छौँ भने। मलाई पनि भित्रबाट त लोभ लोभ लाग्ला लाग्ला जस्तो। अब नेपालमा हेर्नुहोस् है, त्यतिखेर मैले सम्झौता गरेको थिएँ भने नि, आज मेरो मामाले ए के फुटानी लडाउँछ हौ भान्जा, तिमीले एक दिन टिका लगाएको दक्षिणा मेरै हातबाट थापेको भन्थ्यो। तर म तपाईँलाई भनौँ, त्यो दिन मैले टिका नलगाएको भने आजको दिनसम्म पनि नि मेरो गवाई चाहिँ मेरो माउलीको अगाडि राम्रो छ। सम्झौता नगरौँ हाम्रो विश्वासलाई। आमेन। बाइबलले के भन्छ? घृणा गर्नेछन्। अर्को पदमा जाउँ त हामी। तब धेरैजना भड्केर जानेछन्। हेर्नुहोस् त, जब मान्छे घृणा पाउनेछ नि, उनीहरू भड्केर जाने रहेछ। यस्तो अवस्था आउँछ प्रिय। ए यीशु त फाप्दैन रहेछ, फाप्दैन रहेछ, सतावट आएको आएकै, घृणा आएको आएकै, मान्छेले मलाई ओ के अरे पोलेको पोले, ठुङ्गेको ठुङ्गे, यीशुमा विश्वास गरेको कारणले गर्दा मलाई त पेलेको पेले गर्यो। तर यहाँ बाइबलले के भनेको छ? यो दिन नआओस्, तपाईँको जीवनमा सतावट आयो, भड्केर नजानु होला, भड्केर नजानुहोस्, अडिग भएर बस्नु। आमेन। सबैले भन्नु आमेन, आमेन, हालेलुया। बाइबलले के भनेको छ? त्यति मात्रै हो र यहाँ बाइबलले के भन्छ? एउटाले अर्कोलाई के गर्नेछन् अरे? विश्वासघात गरेर के गर्नेछन्? सुम्पिदिनेछन्, सुम्पिदिनेछन्। मैले पास्टर केशवसँग बातचित गर्दै गर्दा नि त्यो पुलिसले के भन्यो अरे भने नि, ए तपाईँ भोलि नै छुट्टिन्छ हौ, भोलि नै छुट्टिन्छ भने अरे कि। भरे त पुलिसले डोर्याएर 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 लग्यो अरे कि। भरे त के को भोलि नै छुट्ने, उसलाई त वर्षौँ वर्षौँको लागि लगेर जाकिदियो। यहाँ बाइबलले के भनेको छ? विश्वासघात गरेर सुम्पिदिनेछन्, सुम्पिदिनेछन्। बाइबलले चाहिँ घृणा गर्नेछन्। अब हेर्नुहोस् है, धेरै झुटो अगमवक्ताहरू खडा हुनेछन्। यो बेलामा चाहिँ नि यस्तो अगमवक्ताहरू खडा हुनेछ नि। मलाई कोही कोही बेला नि अगमवक्ताको सेवकाई बाइबलले हो है फेरि, तर अगमवक्ता चाहिँ नि पुलपिटमा उभिएर प्रभुले मलाई भन्दै हुनुहुन्छ कालो गाडी भन्यो भने त मेरै पर्छ नि त। हेर्नुहोस् है, कालो गाडी भएको मान्छेले दसवाङ दिएको छैन भन्दाखेरि त अब म उठ्दिनँ, किन म त दसवाङ छैन, म त बिसाङ चाल्छु। कोही कोही बेला नि झुटो अगमवक्ताहरू कति खडा हुन्छ मण्डलीमा, याद गर्नुहोस् है। कतिजनाले ओ प्रभुले मलाई देख्दै हुनुहुन्छ, देखाउँदै हुनुहुन्छ, तिम्रो दाहिने खुट्टा दुख्दैछ। ए 12-12 घन्टा काम गरेपछि दाहिने त के अरे देब्रे दाहिने दुइटै दुख्छ नि, के को दाहिने मात्रै, शरीरै दुखिसकेको त दाहिनेको कुरा मात्रै गर्छौ तिमी। धेरै झुटो। फेरि प्योर अगमवक्ताहरू पनि मण्डलीमा खडा हुन्छ नि फेरि, यो चाहिँ याद गर्नुपर्छ। झुटो हुँदैछ भन्दाखेरि चाहिँ फेरि अगमवक्ताको सेवकालाई इन्कार गर्न भनेको होइन। यहाँ बाइबलले के भनेको छ? धेरैलाई बहकाउनेछन्, दुष्टता बढेको हुनाले धेरैको प्रेम के हुन्छ अरे? सेलाएर जान्छ। तपाईँलाई म भनौँ, यता हेर्नुहोस् त, यता हेर्नुहोस् त, यीशुले केसम्म भन्नुभयो थाहा छ? कसैलाई मार्दाखेरि पनि मैले परमेश्वरको लागि मारेको हुँ भन्ने समय आउँछ अरे। हेर्नुहोस् है, कसैलाई मार्दाखेरि पनि नि एक समय यस्तो आउने रहेछ कि मैले परमेश्वरको लागि मारेको हुँ भन्ने समय आउँछ। सतावट बढेर जानेछ, धेरै पतन हुनेछ, भड्केर जानेछ, झुटो अगमवक्ता, अनि प्रेम सेलाएर जानेछ। 12 पद पढौँ त यहाँ, दुष्टता बढेको हुनाले कति अरे? धेरै कम भनेको छ यहाँ, धेरैको। मण्डलीमा पनि कतिजनाले हात उठाइरहेको हुन्छ तर प्रेम नै हुँदैन, कतिजनाले गाइरहेको हुन्छ प्रेम नै हुँदैन। तर बाइबलको सुन्दर पक्ष चाहिँ के हो थाहा छ? कि बाइबलले के भन्दछ भने नि, अब यदि तिमीले यो प्रेम घटेको देख्दछौ, हेर्नुहोस् है, सेलाएर गएको देख्दैछौ भने नि तिमीले याद गर्नु मेरो आगमनको नजिक छ। तपाईँलाई म भनौँ, प्रेम परको व्यक्तिको मात्रै सेलाएको छैन। अहिले प्रेम चाहिँ नि छिमेकी छिमेकीकोमा पनि प्रेम सेलाएर गएको छ। एउटा पति कोमा पनि पत्नीप्रतिको प्रेम सेलाएर गएको छ, पत्नीमा पतिप्रतिको प्रेमलाई सेलाएर गएको छ, एउटा पास्टरमा विश्वासीको लागि प्रेम सेलाएर गएको छ, विश्वासीको प्रेम चाहिँ नि पास्टरप्रति सेलाएर गएको छ। सेवकाई सेलाएर गएको छ भनेको छैन बाइबल, अभिषेक सेलाएर जान्छ भनेको छैन, प्रेम सेलाएर जान्छ भनेको छ। अनि जब पनि तपाईँले नि यो क्रूर संसार देख्दै गर्दा यो याद गर्नु, यो कुरा पुरा हुँदैछ, यो कुरा पुरा हुँदैछ। तपाईँले हेर्नुहोस् त, अर्कोलाई देखेर त दया नै लाग्दैन हामीलाई, तर अब यो हुँदै गर्दाखेरि चाहिँ के हुँदैछ यहाँ? तपाईँले के देख्दै हुनुहुन्छ कि येशूको आगमनको नजिक छ। तर सबैले भन्दा तर भन्नुहोस् त, विश्वासमाथि आक्रमण हुने रहेछ, सतावट बढ्नेछ, यो संसारमा नि अस्थिर अशान्ति फैलिएर जानेछ। तर पनि यीशुले नि हामीलाई 13 र 14 पदमा एउटा उत्साह गर्नुभएको छ। पढौँ हामी एकसाथ, रेडी, 1 2 3 गो। तर आखिरीसम्म स्थिर रहने चाहिँ के हुनेछ अरे? बचाइनेछ। अशान्ति हुन्छ, स्थिर रहन आवश्यक छ। संसारमा लडाइँ हुन्छ, अनिकाल हुँदछ, संसारमा भूकम्पहरू जानेछ, प्रेम सेलाएर जानेछ, घृणा गर्नेछ, जातिले जातिको विरुद्धमा उठ्नेछ। तर यीशुले के भन्नुभयो? तिमीहरू स्थिर हो, स्थिर हो, स्थिर हो, स्टे फर्म, स्थिर रहने चाहिँ बचाइनेछ। अनि यीशुले त्यति मात्रै भन्नु भएन, अनि राज्यको यो सुसमाचार सारा संसार सबै जातिको लागि गवाहीको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त हुनेछ। त्यसको मतलब के हो थाहा छ? सतावटको बिचमा पनि प्रचार चाहिँ रोक्नु हुँदैन। मान्छेले तपाईँलाई मार्नका लागि योजना गर्छ, तर के गर्नु हुँदैन? प्रचार रोक्नु हुँदैन। कमन मण्डली, आमेन, हालेलुया। प्रचार रोकिनु हुँदैन। तपाईँलाई मान्छेले घृणा गर्छ, प्रचार रोकिनु हुँदैन। तपाईँको विश्वासको गवाही रोकिनु हुँदैन। मान्छेले तपाईँको मुखबाट यीशुको बारेमा सुन्न आवश्यक छ। किनभने यीशुले के भन्नुभयो? संसार अनिकालमा जान्छ, लडाइँमा जान्छ, हल्ला हुँदछ, तिमीहरूको विरुद्धमा सङ्गठित आक्रमण हुँदछ। तर याद गर्नु, बाइबलले के भन्दछ? प्रचार चाहिँ गर्नु नै पर्दछ। आमेन। मैले यीशुको चेलाहरूको नि कसरी मरे भन्दै गर्दाखेरि नि पत्रुसलाई के गरे थाहा छ? उसलाई नि रोमन एम्पायर र नेरोले के गरे थाहा छ? उसलाई नि क्रुसमा झुन्डाएर मार्यो। उसलाई क्रुसमा झुन्डाउनको लागि नि यस्तो रेडी थियो कि, तर उसले के भने थाहा छ? उसले के भन्यो? इतिहासकारहरू के भन्दछन् भन्दाखेरि चाहिँ नि उसले के भन्यो अरे भने नि, मलाई यीशु जस्तै क्रुसमा नटाङ्नु, किनभने म अयोग्य छु, मलाई उधोमुन्टे पारेर क्रुसमा टाङ्नु। तर पत्रुसले नि त्यो मृत्युलाई सहँदै गर्दाखेरि नि उसले यीशुमा भएको विश्वासलाई त्यागेन। विश्वास नत्याग्नुहोस् है मण्डली। सतावट र खेदो आक्रमण तपाईँको लागि सङ्गठित आक्रमण हुन्छ तपाईँलाई। हेर्नुहोस्, वेल प्रिपेयर एट्याक हुँदछ तपाईँलाई। तर याद गर्नुहोस्, पत्रुसले नि यीशुको त्यो यीशुमा भएको विश्वासको लागिलाई नि उसले उधुमुन्टे क्रुसमा टाँगिएर मार्यो, तर पनि उसले विश्वासलाई छोडेन। आमेन, हालेलुया, हालेलुया, हालेलुया। पत्रुसलाई रोममा मारियो, नेरो भन्ने एम्पायरहरूले मार्यो। ओ अन्द्रियासलाई कसरी मारे थाहा छ? अन्द्रियासलाई कसरी मारे थाहा छ? नेक्स्ट स्लाइडमा जाउँ त। उसलाई नि एक्स क्रसमा मार्यो, यसो गरेर मार्यो अन्द्रियासलाई एक्स क्रसमा। भनेपछि नि तपाईँलाई भनौँ, अब यही लेभलको सतावट त सबैले भोग्दैन, कम्तीलाई मात्र परमेश्वरले बोलावट दिएको हुन्छ। तर मैले के भन्दैछु थाहा छ? यीशुको चेलाहरूले नै सतावट भोगेर पनि उनीहरूको विश्वासलाई जोगाए। तपाईँ र मैले पनि जोगाउनु पर्छ। आमेन। उसलाई कसरी मारे थाहा छ? उसलाई नि यस्तो एक्स क्रसमा लगाएर नि उसलाई नि चिरेर यसरी मारे, तर पनि विश्वासमा कायम भयो त। हाम्रो त विश्वासीलाई अलिकति नि पिलो पनि यहाँ आए हुन्थ्यो नि, यतातिर आएको हुन्छ सेवै आउँदैन। अलिकति सुत्नु पाएन भने चर्चै आउँदैन लु। यस्तो हुनु भने त चर्चबाटै छोडेर जान्थ्यो होला लु। सुत्नुमा टाइम पुगेन भने त विश्वासी चर्चमा आउँदैन लु। आज त मलाई त टाइमै पुगेन सुत्नुको लागि, जाऊ है तिमी। यस्तो हुँदाखेरि पनि उनीहरूले विश्वासलाई कायम गर्यो। आमेन, हालेलुया। याकुब जब्दियाको छोरालाई कसरी मारे थाहा छ?
अग्रिपा राजाले चाहिँ नि के गर्यो त, हेरोद अग्रिपाले चाहिँ के गर्यो थाहा छ? प्रेरित 12 अध्यायमा नि घाँटी काटेर मार्यो। यौना जब्दियाको छोरालाई कसरी गर्यो थाहा छ? यौना मात्रै 12 चेला मध्येमा नि यस्तो चेला हो जसको चाहिँ नि सामान्य मृत्यु भएको छ। उसलाई पनि फेरि अचम्मको हो नि, उम्लिएको तेलमा चाहिँ नि लागेको लगाइदिएको उसलाई। पत्मस टापुमा तपाईँले किन अन्तिममा गएर उम्लिएको तेलबाट पनि बाँचेर चाहिँ ऊ पत्मस टापुमा साँपै साँप भएको जग्गामा पारिदिएको छ। तब मैले यो तपाईँलाई किन भन्दैछु, यो जान्न आवश्यक छ। यो समयमा पनि उनीहरूले विश्वासलाई कायम गरे। खमन मण्डली, आमेन, हालेलुया, हालेलुया, हालेलुया। फिलिपलाई नि कसरी मारे थाहा छ? अहिले चाहिँ मोडर्न टर्की पर्दछ। उसलाई के गर्यो भने नि उसलाई चाहिँ नि झुन्डाएर मारिएको छ। बर्थोलोमाई नथनियल भन्ने होइन, बर्थोलोमाई नथनियल पनि भनिन्दछ। उसलाई कसरी मारेर थाहा छ? तर्साउनुको लागि होइन, यो जान्न आवश्यक छ। उसको चाहिँ नि के अरे चक्कुले चाहिँ नि छाला चाहिँ नि यसरी काटेर नि त्यो स्किन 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 काटेर चाहिँ नि त्यसरी मारेको। तर पनि उनीहरूले विश्वासलाई छोडेन। हाम्रो विश्वासीहरू त अहिले त नि विश्वासी भन्दाखेरि म पनि इन्क्लुडेड छु। मलाई पनि अलिकति असजिलो भएछ त मलाई कताबाट सजिलो चाहिन्छ, कताबाट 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 सजिलो। असजिलो भयो भने त शैतानलाई डाँट्न थालिहाल्छ विश्वासीले, यीशुको नाममा यीशुको नाममा जाइहाल भन्छ। तर यस्तो सतावट भोग्यो भने त उनीहरूलाई त शैतानलाई डाँट्ने मौका पनि छैन। तर उनीहरू विश्वासको लागि खडा भयो। आमेन। विश्वासको लागि खडा भयो, विश्वासको लागि खडा भयो। सातौँमा मत्तीलाई कसरी मारे थाहा छ? उसलाई चाहिँ नि लाग्ने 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 हतियारले चाहिँ नि च्वाट्टै पारेर मार्यो। थोमस कसरी मारे थाहा छ? ऊ त इन्डियासम्म आएको थियो। थोमसलाई कसरी मार्यो अब देखाउनुहोस् त। पछाडिबाट प्रार्थना गर्दै त बुवाकै तिर्चुले घोपेर मारिदियो। हेर्नुहोस् त, यो लेभलको व्यक्तिहरूले नि परमेश्वरको मण्डलीमा विश्वासलाई कायम गरेको छ। आमेन। याकुब अल्फियासको छोरालाई कसरी मारे थाहा छ? उसलाई ढुङ्गाले हानेर मृत्युसम्म पुर्यायो। मृत्युसम्म। यौदा, त्यो यौदा इस्करियोत होइन, अर्को यौदा, उसलाई कसरी मारियो थाहा छ? उसलाई एरोले हानेर, उसलाई पन्चरोले काटेर मारियो। हेर्नुहोस् है, सिमोनलाई कसरी मारियो थाहा छ? उसलाई चाहिँ नि हो तरवारले, के अरे कन्क्रिट एन्सर छैन कि तरवारले या क्रुसमा झुन्डाएर मार्यो। मतियास जो यौदाको बदलामा आएको थियो, उसलाई कसरी मार्यो थाहा छ? उसलाई चाहिँ नि यरुसलेममा कसरी मार्यो? ढुङ्गाले हानेर हानेर मार्यो। तर म फेरि पनि अर्को अगाडिकै पदमा लिएर जान चाहन्छु, मत्ती 24 अध्यायको 13 र 14 पद। तर आखिरीसम्म स्थिर रहने चाहिँ बचाइनेछ। आखिरीसम्म, एन्डसम्म maintain the faith in Christ. Amen. अनि यहाँ बाइबलले के भनेको छ? प्रचार गर्न नछोडौँ। हालेलुया, हालेलुया।